3टा, तराईमा पनि 3टा। जम्मा महानगरपालिका कतिवटा त? 6वटा। कुरा बुझ्नु भएको छ नि होइन? के कुरा बुझ्नु भएको छैन? कुरा बुझ्नु भएको छैन, अप्ठ्यारो लागिरहेछ, गाह्रो भइरहेछ नि भन्नु होला। म तपाईँलाई टेबल बनाएर सजिलो हुने गरी भनेको छु। हामीले चाहिँ धरातलीय स्वरूपको आधारमा, भौगोलिक स्वरूपको आधारमा नेपाललाई 3 भागमा विभाजन गर्छौँ भनेका छौँ हामीले होइन। एउटा हिमाल, अर्को पहाड, एउटा अर्को तराई। हिमाल, पहाड, तराईको कुरा गरिरहेछौँ। सबभन्दा पहिले मैले उचाइको कुरा गरेँ होइन, कतिदेखि कतिसम्म। अब जम्मा नगरपालिका कति हो भन्नुभएको छ। जम्मा नगरपालिका चाहिँ अहिले 276वटा लेख्नु, तर पनि नगरपालिकाको सङ्ख्या नेपालमा 293वटा नगरपालिका हो होइन। त्यो किन हो, कसरी हो, म तपाईँलाई भन्छु एकछिनमा, नआत्तिनु होला है। नगरपालिकाको सङ्ख्या कति छ भनेर सोध्यो भने के कुरा लेख्ने भन्ने कुरा म तपाईँलाई भन्छु। किनभने सामान्यतया अब हाम्रो नेपालको संविधानले के भनेको छ भने नगरपालिका भन्नाले उपमहानगर र महानगर दुवैलाई सम्झिनुपर्छ भनेको छ क्या। त्यसैले 276वटा नगरपालिका, 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका सबै जोड्नुपर्छ होइन। त्यसको बारेमा म तपाईँलाई क्लियर गर्छु, नआत्तिनुहोस्। ल हेर्नुहोस्, अब जिल्लाको कुरा गऱ्यौँ, 21वटा जिल्ला, 35वटा जिल्ला, 21वटा जिल्ला हिमाल पहाड तराईमा। ठुलो जिल्ला डोल्पा, सिन्धुली, कैलाली। सानो जिल्ला पूर्वी रुकुम, भक्तपुर र नवलपरासी पश्चिम। स्थानीय तह जम्मा 753वटा स्थानीय तह हो। 753वटा स्थानीय तहमध्ये 169वटा हिमालमा छ, 308वटा पहाडमा छ, 276वटा तराईमा छ। गाउँपालिका जम्मा 460वटा हो। 460वटा गाउँपालिकामध्ये सबभन्दा धेरै चाहिँ पहाडमा रहेछ 199वटा, हिमालमा कति रहेछ 135वटा, तराईमा कति रहेछ 126वटा। नगरपालिका 34वटा छ हिमालमा, पहाडमा 105वटा नगरपालिका छ र तराईमा 137वटा नगरपालिका छ। उपमहानगरपालिका नेपालमा जम्मा कतिवटा हो? 11वटा होइन। 11वटा उपमहानगरपालिका, जस्तो तपाईँ चाहिँ धनगढी उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, बुटोल उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, हेटौडा उपमहानगरपालिका गरेर 11वटा उपमहानगरपालिका छन्। जसमध्ये एउटा भनेको पहाडमा मात्रै पर्दो रहेछ, एउटा उपमहानगरपालिका हिमालमा चाहिँ छैन। त्यो पहाडी क्षेत्रमा पर्ने एउटा भनेको एउटा हेटौडा हो, बाँकी सबै 10वटा कहाँ रहेछ? तराईमा रहेछ। र महानगरपालिकाको कुरा गर्दाखेरि हिमाली क्षेत्रमा महानगरपालिका छैन होइन। पहाडमा 3टा रहेछ, एउटा काठमाडौँ हो, अर्को ललितपुर हो, अर्को पोखराको लेखनाथ महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिका भन्छ। र तराईमा पनि 3टा छ, वीरगञ्ज महानगरपालिका, विराटनगर महानगरपालिका र भरतपुर महानगरपालिका छ है। ल क्लियर छ यहाँसम्म कि केही समस्या छ? ल म चाहिँ यो मेटाउँछु, तपाईँहरू चाहिँ पछाडि थप्दै जानु है। ल भौगोलिक स्वरूपको आधारमा, धरातलीय स्वरुपको आधारमा नेपालको विभाजनको कुरा गरेका छौँ। म पछाडि थप्दै जान्छु, तपाईँहरू चाहिँ तलतिर थप्दै जानु है। अरू बाँकी कुरा लेख्छु यसको अन्य विशेषता के छन् हिमाल पहाड। त्यसै गरी अब जनसङ्ख्याको कुरा गरौँ, पपुलेसन। अब नेपालको जम्मा जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बस्छ, कति प्रतिशत जनसङ्ख्या पहाडी क्षेत्रमा बस्छ र कति प्रतिशत जनसङ्ख्या तराई क्षेत्रमा बस्छ। नेपालको जम्मा जनसङ्ख्याको 6.08% जनसङ्ख्या कहाँ बस्छ त? हिमालमा बस्छ। पहाडमा कति बस्छ? 40.31% बस्छ, तराईमा 51.61% बस्छ। नेपालको टोटल जनसङ्ख्याको, हेर्नुहोस् है, नेपालको टोटल जनसङ्ख्याको 6.08% जनसङ्ख्या हिमालमा, 40.31% पहाडमा, 53.61% तराईमा। भनेपछि के हो त भन्दाखेरि 100 जना नेपाली मध्ये 100 जना मध्ये 6 जना चाहिँ हिमालमा बस्दो रहेछ, 40 जना चाहिँ पहाडमा बस्दो रहेछ, 53 जना कहाँ बस्दो रहेछ त? तराईमा बस्दो रहेछ। अर्थात् नेपालको आधा भन्दा धेरै जनसङ्ख्या कहाँ छ त? तराईमा छ, 53%।
53.61% कहाँ छ त? तराईमा छ। जनसङ्ख्याको कुरा गऱ्यौँ। त्यसै गरी साक्षरता दर, लिटरेसी रेटको कुरा गरौँ। अब सबभन्दा पहिला हामीले जान्नु पर्यो नेपालको औसत साक्षरता दर कति हो, नेपालको कति प्रतिशत मान्छेहरू साक्षर छन्। 78 सालको जनगणना अनुसार 76.2% मान्छेहरू नेपालमा साक्षर छन्, 76.2%। अब समग्र नेपालको होइन कि अब हिमाली क्षेत्रको टोटल पपुलेसन मध्ये कति पर्सेन्ट मान्छे लिटरेट छन्, साक्षर छन्, पहाडमा कति पर्सेन्ट मान्छे लिटरेट छन् र तराईमा कति पर्सेन्ट मान्छे लिटरेट छन्, साक्षर छन् भन्ने कुरा हेर्दैछौँ। हिमाली क्षेत्रको टोटल जनसङ्ख्याको 72% मान्छे के छन् त? साक्षर छन्। अर्थात् हिमालमा बस्ने